हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। यो सिरिज पनि तपाईहरुले हेरिराख्नु भएको छ होला। कमेन्टहरू गर्नुहोस् के क्वेसन्सहरू छ भने, अनि कोड बेस पनि छ, तपाईहरुले फोर्क गर्न सक्नुहुन्छ, त्यो कोड हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईहरुले हेरेर सेम सेम कोड लेख्नुभयो भने चाहिँ तपाईहरुलाई प्र्याक्टिस हुन्छ है, कपी पेस्ट गर्नुभन्दा लेख्नुभयो भने हुन्छ। अस्ति हामीले स्टोरिङ पार्ट सकायौँ, आज चाहिँ रिट्रिभल हेर्नेछौँ हैन। रिट्रिभलमा सिमिलारिटी सर्च अनि त्यसपछि म्याक्सिमल अर्को अप्रोच, त्यसपछि भेक्टर यो ब्याक एन्ड रिट्रिभल भन्ने हेर्नेछौँ। त्यसपछि चाहिँ जेनेरेसन फेज, जेनेरेसनमा चाहिँ स्टफिङ डकुमेन्ट्स र जेनेरेटिङ रेस्पोन्स युजिङ एलएलएम, यो प्र्याक्टिकल गरेर हेर्नेछौँ हैन। यो चाहिँ आज चाहिँ लास्ट लेसन हो है, त्यसपछि चाहिँ हाम्रो ऱ्याग सकिन्छ। हुन्छ, कोडमा जाऊँ है त। सुरुमा जाऊँ सिमिलारिटी सर्च। अब सिमिलारिटी सर्च भनेको चाहिँ के हो भने हामीले त्यो स्टोर गरेर राखेको छ कोड हैन, भेक्टराइज गऱ्यौँ अनि त्यसपछि एम्बेडिङ्सहरूलाई भेक्टराइज गरेर डेटाबेसमा राख्यौँ। त्यसपछि अब त्यसलाई त युज गर्नु पर्ने नि त हैन, डेटाबेसमा मात्र राखेर त काम भएन। त्यो युज गर्दाखेरि चाहिँ अब डकुमेन्टहरू खोज्ने हैन, त्यहाँनिर त चङ्क चङ्कमा छ हैन, त्यसबाट चाहिँ कुन चाहिँ एकदमै रिलायबल या भनौँ सेम भएको डकुमेन्ट चाहिँ कुन चाहिँ हो त भन्ने यो जुन क्वेसन हामीले सोधेको छ त्यो अनुसार खोज्ने प्रोसेसलाई चाहिँ सिमिलारिटी सर्च भन्छ है। पहिलाको तपाईँले लेसन हेर्नु भएको छ भने चाहिँ त्यो जुन इम्बेडिङ भेक्टराइज गर्दाखेरि जुन न्युमेरिकल छ हैन, न्युमेरिकल बनाउँछ नि, त्यही यसलाई यो क्वेसनलाई पनि त्यही गर्छ अनि त्योसँग मिल्ने कुन रेलेभेन्ट छ त्यही रिट्रिभ गर्छ है डकुमेन्टबाट। यसमा चाहिँ सिमिलारिटी सर्च भन्ने छ, क्वेरी भनेको कुन चाहिँ क्वेसन अनि त्यसपछि कतिवटा डकुमेन्ट निकाल्ने भन्ने चाहिँ के को भ्यालु भयो हैन। यसलाई चाहिँ म तलको कमेन्ट गरेर तपाईँलाई यो फर्स्टको मात्रै देखाउँछु है। How many times the word Jesus used भनेर भनेछ हैन। त्यसपछि यहाँ गएर सिमिलारिटी गरौँ, उसले चाहिँ यो रिट्रिभ गर्यो, यो चाहिँ दुईटा भनेछ हैन, दुईटा डकुमेन्ट रिट्रिभ डकुमेन्ट्स भनेर, अनि सोर्स चाहिँ पिडिएफ जुन थिङ्किङ भन्ने पिडिएफ गरेछ, यसमा चाहिँ फर्स्ट चङ्कबाट यो निकाल्यो, यो चाहिँ रेलेभेन्ट छ भनेर अर्को चाहिँ यहाँबाट निकालेछ है। यो चाहिँ न्युमेरिकल जुन ब्रेकडाउन गरेर हुन्छ त्यो अनुसार निकाल्छ। अब यसलाई पनि राम्रो बनाउने त्योहरू चाहिँ हामीले अब धेरै अरू अरू प्रोसेसहरू गरेर त्यो गर्न मिल्छ हैन। त्यसको लागि चाहिँ हाम्रो पहिला गरेको कुरामा अलिकति धेरै राम्ररी अरू अरू एल्गोरिथम हाम्रो निड अनुसार युज गर्न मिल्छ। यसले चाहिँ हाम्रो यो क्वेसन अनुसार मिल्ने चाहिँ दुईटा चङ्क्सहरू चाहिँ यो हो भनेर भनेछ हैन, सिमिलारिटी सर्चको फर्स्ट हैन। अर्को चाहिँ अब यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ लास्टको चाहिँ डुप्लिकेट हुन्छ क्या, यसलाई म कमेन्ट गर्छु। यो चाहिँ डिफ्रेन्ट अप्रोच मात्रै हो हैन, त्यही कुरा गर्ने हो तर डिफ्रेन्ट अप्रोच। तपाईँले कमेन्टमा हेर्नुभयो भने removes duplicates and retrieves the most relevant documents हैन। हेर्नु अघिको भन्दा अलिक छोटो थोरै देखिने हैन टेक्स्ट, यसले चाहिँ डुप्लिकेट रिमुभ गरेछ क्या। तपाईँहरूले कम्पेयर गरेर हेर्नु के कुन चाहिँ डुप्लिकेट थियो भनेर तपाईँले भन्नु है त कमेन्टमा। यो चाहिँ सिमिलारिटी भयो हैन। अब अर्को चाहिँ रिट्रिभर, एउटै प्रोसेस हो है। हामीले यहाँ गर्न खोजेको चाहिँ रिट्रिभ गर्न खोजिरहेछ, हामीलाई चाहिने अनुसार दिएको जुन डकुमेन्ट चाहिँ हामीले टुक्रा टुक्रा बनाएको छ त्यहाँबाट हामीले चाहिने इन्फर्मेसन खोजिरहेछौँ। अब डिफ्रेन्ट डिफ्रेन्ट कन्टेक्समा डिफ्रेन्ट डिफ्रेन्ट तरिका हुन्छ खोज्ने भन्ने मात्रै हो है। यो चाहिँ रिट्रिभर भयो। रिट्रिभरमा पनि योहरू त पहिलाकै कोड भयो हैन। तपाईँको यो चाहिँ भेक्टर स्टोरबाट एज रिट्रिभर भनेर निकालेको छ हैन। कुन चाहिँ मेथड भने एमएमआर भनेको यो चाहिँ ठ्याक्क यसकै यो हो है, म्याक्स मार्जिनल रेलेभेन्स भनेको त्यो अप्रोच निकालेर त्यसपछि अब कतिवटा निकाल्ने अनि कति त्यसको ऱ्यान्डमनेस त्यो गर्ने भनेर यहाँ राखेको छ है। सो त्यसपछि इन्भोक गर्यो, इन्भोक गरेर हेरौँ है त यसको रिजल्ट हैन। यसको पनि रिजल्ट एउटै छ है, गर्ने तरिका मात्रै डिफ्रेन्ट हो, हामीले गर्न खोजेको चाहिँ एउटै छ। यो गरेर हेर्नु सजिलो छ, त्यस्तो खासै धेरै डिफ्रेन्स केही पनि छैन, जस्ट डिफ्रेन्ट तरिका हो गर्ने। आजको फाइनल चाहिँ जेनेरेसन पार्ट छ है। सो जेनेरेसनमा चाहिँ अब हाम्रो हेर्नु आज गर्ने कुराहरू सबै हामीले यो गरेको यो कति दिन भयो यो गरेको यो हैन ऱ्यागमा, यो आजको चाहिँ फाइनल हो। मैले तपाईँलाई यो रिडमीमा देखाएँ भने चाहिँ यो हेर्नु है त, यहाँनिर पनि समरीमा RAG allows LLMs to stay current with private internal knowledge हैन। It uses retrieval to bring relevant content at response time. You don't need to retrain your model, just manage your data pipeline हैन। रिट्रेन गरे राख्नु परेन हैन, किनभने नयाँ डेटा हाल्ने साथै ट्रेन गर्नुपर्छ कि। सो आजको फाइनल लेसनमा चाहिँ अब हामीले अहिलेसम्म गरेको, हामीले स्टोर गऱ्यौँ, डकुमेन्टहरू टुक्रा बनाउनुदेखि र हैन लोडिङ गर्नेदेखि सबै गऱ्यौँ। यसको पर्पज चाहिँ के हो, यहाँनिर त एलएलएम अहिलेसम्म हामीले युज गरेको छैन हैन, त्यो चाहिँ युज गर्दाखेरि यसको फाइनल त्यो हुन्छ है। अब तपाईँलाई सर र जुन यो भेक्टर डेटाबेसबाट हामीले तानेको छ होइन। त्योभन्दा पहिला हामीले लोड गऱ्यौँ, चङ्क गऱ्यौँ होइन, सानो बनायौँ, त्यसपछि लोड गऱ्यौँ, लोड गरेपछि स्टोर गऱ्यौँ, स्टोर गरेको कुरालाई यहाँ निकाल्यो। अब यो टेम्प्लेट भन्ने कुरा अब तपाईँले टेम्प्लेट कसरी बनाउने भनेर पनि पहिल्यै सिकाइसकेँ है। Template answer the following question, question छ हामीले दिन्छ होइन। Use the following pieces of context to answer, if you don't know the answer just say that you don't know. Context भनेको चाहिँ हामीलाई कुन भयो, अब हामीले दिएको डाटा होइन, जुन चङ्क गरेर यो भेक्टर स्टोरमा भएको data. At the end of the response specify the source of the information in the context भनेको छ होइन, कहाँबाट लिएको भनेर सोर्स भन भनेर भनेको। त्यसपछि प्रम्प्ट गरेछ, प्रम्प्ट टेम्प्लेट बनाएको छ होइन, हामीले ओलामा युज गरिरहेको छ है। अब तपाईँले त धेरै अरूहरू पनि एक्सप्लोर गर्न सक्नुहुन्छ, ओपन सोर्स या पेड होइन, तपाईँले यसको सट्टा ओपन एआई पनि युज गर्न सक्नुहुन्छ है। टेम्परेचर अनि मोडल दिएको छ। यसमा मैले दुईवटा क्वेसन यो चाहिँ तपाईँ प्र्याक्टिस गर्न डिफ्रेन्ट कुरा हेर्नलाई गरेको छु। सुरुमा यो हेरौँ अनि अर्को हेरौँ है। क्वेसन चाहिँ how many times the word Jesus use भनेर भनेको छ। भेक्टर स्टोरबाट हेर्नु, यो अघि रिट्रिभरमा हेरेको कुरा त्यो युज गरेछ होइन। त्यसपछि डकुमेन्ट रिट्रिभ गरेछ। यो प्रिन्ट चाहिँ तपाईँलाई डकुमेन्ट देखाउनलाई मात्रै गरेको हो, खास यो गर्नु पर्दैन यसको लागि चाहिँ। यो चाहिँ जस्ट हामीलाई के के आएछ हेर्नलाई भनेर। अनि त्यसपछि अब हामी ब्याक टु हामीले पहिला गरेको कुराहरू होइन, कोरबाट चाहिने इम्पोर्टहरू गरेछ, चेन बनाएको छ, चेनमा चाहिँ कन्टेक्स्ट पठाएको छ, पासेबल रनेबल पास थ्रु यो चाहिँ हामी दिन्छ भनेर भनेको छ होइन। अनि प्रम्प्ट टेम्प्लेट चेन गरेछ, च्याट चेन गरेछ, अनि त्यसपछि यो चाहिँ स्ट्रिङ फर्मेटमा हामीलाई देऊ भनेर भनेको छ होइन। यसलाई रन गरेर हेरौँ है। यसमा चाहिँ अब एलएलएम पनि युज भयो। यहाँ एकचोटि यो भएको छ, एकचोटि यो भएको छ, अनि एकचोटि यो भएको छ होइन, तिनचोटि। यसको चाहिँ ऱ्यान्डमनेस यो चाहिँ हामीले अब ओपन सोर्स युज गरेको भएर हुनसक्छ या फाइन ट्युन राम्ररी नगरेको मेरो क्वेसन त्यो भएको भएर पनि हुनसक्छ। अहिले चाहिँ राम्ररी देखाइरहेछ है। अब यस्तै यस्तै कुराहरू चाहिँ हामीले ध्यान दिएर हाम्रो एप्लिकेसन बनाउँदाखेरि चाहिँ ठ्याक्क आएन भने चाहिँ के गर्ने त, यसलाई फाइन ट्युन गर्नु पर्ने किन, कि त प्रम्प्ट चेन्ज गर्नुपर्ने हो कि भन्ने कुराहरू हामीले गर्नुपर्छ है। अब अर्को क्वेसनको एकचोटि हेरौँ है त। अर्को क्वेसन छ के छ भने list two major thing we can learn from this भनेर भनेको छ होइन। यो चाहिँ अब हामीले त्यो रिट्रिभ गरेको भयो। Based on the provided context two major things we can learn from this are importance of prioritizing one's work and career to God rather than अब यो चाहिँ एलएलएमलाई हामीले पठाएर गरेको भयो क्या होइन राम्ररी। अब होल थिङ तपाईँले इन्टरनेटबाट खोज्नु परेन होइन, तपाईँको आफ्नो पर्सनल जस्तै डे टु डे कुराहरूको एप्लिकेसन बनाउनु मिल्यो कि जुन रिसेन्ट यो कुराहरू तपाईँले इन्टरनेटमा खोज्नुभयो भने हुँदैन नि त। तपाईँ कुनै पनि कम्पनीमा काम गर्नु भने उसको इन्टरनल्ली चाहिने कुराहरू चाहिँ तपाईँले त्यस्तो एप्लिकेसन बनाउन सक्नुहुन्छ क्या। हुन्छ, आजलाई यति गरौँ। यो प्र्याक्टिस गर्नुहोस् होइन, मोस्ट अफ the time यो चाहिँ एकदमै युजफुल हुन्छ कम्पनीहरूमा काम गर्दाखेरि। केही क्वेसनहरू भयो भने सोध्नुहोस्। बाई।